आबै ज्योतिष शून्य नै दिल धर। कहिलेसम्म याद आउँदैन रे हामीलाई भन्दा जबसम्म चित्त दिएर सुन्दैनौँ तबसम्म जागृत हुन सकिँदैन। चित्त दिएर सुन्नु पर्यो नि, ध्यान दिएर सुन्नु पर्यो। त्यही भएर अहिले व्यक्तिले सबै बालबालिकादेखि लिएर युवा वर्गलादेखि लिएर सबैलाई ध्यानको विधि एकदम अपरिहार्य हो भनेर विज्ञानले पनि प्रमाणित गरेको छ। हामी छोराछोरीले भन्छौँ पढ है, राम्रोसित पढ, अलि ध्यान दिएर पढ, ध्यान दिएर पढ। त्यो ध्यान दिएर पढ्नलाई अलिकति साधना पनि त हुनु पर्यो नि, त्यसै ध्यान लाग्छ। घोप्टेर एकछिन किताब त हेरे होला, एकछिन पढ्ला, खर्र पढे जस्तो गर्ला, हामी निमित्तकै अन्तै पुग्छ उसको चित्त हो। त्यो ध्यानका विधि पनि अब पहिला पहिला चाहिँ कथा सुन्यो बुझियो पनि, जतिले बुझ्यो बुझियो, अब सुनेर मात्रै बुझिँदैन, अनि थ्योरी सँगसँगै प्र्याक्टिकल पनि क्या। अब चाहिँ प्र्याक्टिकल गर्ने समय आयो, युग आयो, अनि ध्यानका विधिहरू आएका हुन् नि त। शरीर स्वस्थ नहुन्जेलसम्म त ध्यान पनि त लाग्दो रहेछ नि। घुँडा दुखेको छ, पल्टी मारेर बस्दाखेरि एकैछिन कुन बेला उठ्नु जस्तो भएको छ, के को लाग्दो ध्यान? ढाड दुखेको छ, अनि निकै बेर लामो समय बस्न सकिँदैन, ध्यान छुट्यो, भङ्ग भयो। तर के भन्नुहुन्छ, तो याद न आवै जो त्यो शून्य नै दिल धर। हे आत्मा, तिमीलाई चित्त दिएर नसुनुन्जेलसम्म बुझ्दैनौ, ध्यान देऊ, चित्त देऊ, अनि अन्तस्करण पवित्र हुन्छ, अनि यो ज्ञानले काम गर्छ भनेको। अगाडि भन्नुहुन्छ, सहुर तोको साहेब दिया इलम दिया हक। सहुर भनेको सम्झिन सक्ने क्षमता, बुद्धि विवेक। इलम दिया हक, इलम भनेको ज्ञान पनि तिमीलाई दिएको, त्यो साधारण ज्ञान होइन। भोक लागे चाहिँ खानुपर्छ भन्ने, निन्द्रा आए सुत्नुपर्छ भन्ने, अब समय भयो पैसा कमाउनुपर्छ भन्ने ज्ञान साधारण ज्ञान हो, भौतिक ज्ञान हो, त्यो पनि अपरिहार्य हो। तर यो यहाँ भनेको ज्ञान ब्रह्म ज्ञान हो। सहुर भनेको सम्झिन सक्ने क्षमता, इलम भनेको ज्ञान ब्रह्म ज्ञान पनि दिएको। बाहिरमै अन्तर एक जरा नै रहेछ आत्मा, कुनै पनि शुभ शङ्का नगरिकन बाहिर भित्र सबै पवित्र पार्ने, बाहिरभित्र एउटै बनाएर तिमीलाई तारतमद्वारा, तारतमको बनिसीद्वारा बोलाउने, आत्मालाई पुकार पुकार गराउने ज्ञान तिमीलाई दिएको हो। चौधै तबौकै नै रु अल्लाहका इलम, 14 लोकमा सद्गुरुको ज्ञान थिएन भन्नु। किन? धेरै गुरुहरू आएका हुन्, गुरुहरूको वाणी आएको हो, शास्त्र पुराण आएको हो, गाएको हो, तर आत्मा चिनाउनेवाला, आत्माको मालिकलाई बताउनेवाला, अनि हद बेहद दोनों सम्झावे भाने मन की भरममा, नाशवान के अविनाशी के छुट्याएर मनको भ्रान्तिलाई मेटाउनेवालालाई सद्गुरु भनेको। ती त्यस्ता गुरु सबै भ्रान्ति त हामीलाई थियो नै थियो, के गर्ने होला, कुन चाहिँ बाटो हिँड्दाखेरि सरल र सजिलो होला भनी त हामीलाई खोज लाग्छ नि। यो 3 घन्टा पुग्ने काठमाडौँको जाने बाटो छोडेर हामी 6 घन्टा त हिँड्दैनौँ होला नि, हिँड्न त होइन, तर बन्द बने बाध्यताले नै हिँड्नु पर्यो। व्यक्तिले सर्टकट खोज्न खोज्छ क्या अहिले, सजिलो मार्ग। चौधै तबकोमै नै 14 लोक ब्रह्माण्डभित्र सद्गुरुको ज्ञानको कमी थियो, तारतमको कमी थियो, त्यसको मतलब जागृत बुद्धिको कम्ती थियो। ए दिया एक तोहीको करके मेहेर खसम्म प्राणनाथजी भन्नुहुन्छ, हे आत्मा तिमीलाई चाहिँ मेहेर गरेर कृपा गरेर यो दिएको है, यसलाई चाहिँ बढावा गर्ने, बढाउने, बिग्रन नदिने। एक दिया तोहीको भनेको कसलाई? हामी सबैलाई, हाम्रा लागि आएको ज्ञान हो नि त। कतै कथा सुन्ने व्यक्ति कम्ती भयो भनेर गाई बस्तु बाख्रालाई कथा सुनाएको त छैन। त्यसै गरी हामी विवेकशील प्राणी, जोसँग विवेक विचार सोचनीय बुद्धि छ, विवेचन गर्न सक्ने क्षमता छ, त्यसलाई बढाउन सक्ने ताकत छ, त्यो आत्माको लागि दिएको ज्ञान हो यो। यो खिलाफत किताब ग्रन्थभित्र हाम्रो सम्बन्ध अनि उहाँदेखि संसारमा आएर फेरि फर्किने समय कति, अनि कसरी जागृत हुने, कुन ज्ञानद्वारा हामीलाई छिटै हाम्रो अन्तः हृदयमा विराजमान हुन्छ पस्छ भन्ने सोच श्री प्राणनाथजीले राख्नुभएको हो। यहाँ खुलासादेखि अगाडि खुलासासम्म लोकादि लोकको वर्णन, परमधामको जाने बाटो देखाउनु भयो भने खिलवत, परिक्रमा, सागर र श्रृङ्गार ग्रन्थभित्र हाम्रो आत्माको देशको वर्णन, त्यहाँ हाम्रो आत्माको मालिकले लगाउनु भएको जुगल स्वरूपको दिव्य श्रृङ्गार, अनि ती श्रृङ्गारहरूका नाम के के हुन्, अनि कस्तो खालको भावना, तरङ्गित भावना सागरको रूपमा अवतरण भएको थियो, अनि कसरी उहाँले हामीलाई यादगिरी गर्नुभएको छ, त्यो एक एक नाम ठाउँको सहित वर्णन गराइएको छ, जुन यहाँ बसेर चिन्तन गर्दाखेरि पछि देख्न सकियोस् क्या। अहिले हामी हाम्रो घरमा कतिवटा कोठा छ, अनि बैठक कोठो कहाँ छ, भान्सा कोठो कहाँ छ, पूजा कोठो कहाँ छ, यहीँ बसेर देख्न सक्यो नि त, होइन? हो, त्यो किन स्मरण गराएको त भन्दा ध्यान चिन्तनद्वारा त्यो नाम स्मरण गरिराख्यो भने अन्ततोगत उसको हृदयमा विराजमान भइरहन्छ। अनि त्यो हृदयले याद गर्दाखेरि उसको यो शरीरबाट प्राण छुट्दाखेरि मूलमिलामा जागृत हुन्छ भनेको हो नि त। वर्षौँदेखि सँगै बसेका नाति नातिनीलाई अन्तिम अवस्थामा हजुरबा हजुरआमा मलाई चिन्नुभयो भन्दाखेरि चिनिन भन्ने अवस्था आउँछ। अनि एक दिन भक्ति गरेर अनि एक दुई छिन एक दुई पटक तीर्थव्रत गएर मात्रै जागिने होइन रहेछ नि त। निरन्तर परमात्माको चिन्तन। फेरि त्यही भएर प्राणनाथजीले वाणीमा फेर फेर सुरत साधिए धनी चरित्र सुख चैन, ईशक आए बेर कसु नै खुल जाते निज नयन। बार बार सुर्तालाई साधना गरिरहने क्या। एक कार्यकालमा अर्थात् एक बाली भित्रै सक्दाखेरि हाम्रो हतियारहरू कोदाला कोदाली होस् कि हँसिया खुर्पा हुन् कि लागेन भने फेरि साँध लगाउन लगिन्छ। त्यसै गरी हाम्रो भौतिक जीवनमा हामीले गर्ने कर्मद्वारा हामीमा त्यो फेरि सत्सङ्गको धार लगाइरहनुपर्छ क्या, अनि पो तगडा रहिरहन्छ नि त। त्यही भएर बार बार फेर फेर सुरत साधिए धनी चरित्र सुख चैन, धनीको चरित्र धनीको स्मरण गर्दै त्यो ज्ञानले हाम्रो त्यो ज्ञानद्वारा हाम्रो हृदयरूपी हतियारमा साथ लगाइरहने अनि प्रेम जागृत हुन्छ। इसका आए बेर कसो नै खुल जाते निज नयन। प्रेम आएपछि निज नयन भनेका हृदयका आँखा खोल्न कति बेर पनि लाग्दैन। हामीले पुकार्दाखेरि परमात्माको दर्शन भइसक्नुपर्छ क्या, त्यस्तो बन्नु पर्यो नि। प्राणनाथजी भन्नुहुन्छ तेकिक अर्ज पाउँछ त जो भेजी पाक दिल, पवित्र दिलले परमात्मालाई स्मरण गरियो भने उहाँको स्मरण हुन सक्छ। जस्तो मानव कोही व्यक्तिले झसङ्ग सम्झ्यो, एहे मैले त फलानालाई सम्झी फोन गर्छु भन्ठाने थिएँ, फोन पो गर्नु पर्यो भन्ठाने फोन नम्बर निकाल्यो भने अब त्यहाँ ब्यालेन्स पनि छ अनि ब्याट्री पनि छ, तर टावर चाहिँ आयो भने फोन लाग्छ त? लाग्दैन। अनि टावर चाहिँ आएको छ, ब्याट्री छ, तर ब्यालेन्स सिद्धियो भने तै पनि फोन लाग्दैन। पैसा पनि छ, टावर पनि कनेक्सन भयो, तर ब्याट्री चाहिँ लो भयो भने लाग्छ त फोन? लागेन। प्रेम पनि चाहियो, भक्ति पनि चाहियो, ज्ञान पनि चाहियो। एउटा मोबाइलमा प्राविधिक इन्जिनमा त सबै कुराको विधि पुग्नुपर्छ, प्रोसेस चाहिन्छ भने भक्ति मार्गमा पनि त ज्ञान भक्तिको आवश्यकता पर्दो रहेछ नि त। हो, प्रेममा, भक्तिमा, ज्ञानमा चुर्लुम्म ओतप्रोत भइराख्यो भने जाग्न सकिन्छ, उनीको बन्न सकिन्छ, नभए उनको बन्न सकिँदैन। यो सम्बन्धको प्रकरणले, यो खिलवत किताबको सम्बन्धको प्रकरणले हाम्रो मूल सम्बन्ध धामधनीसँग थियो। धामधनी भनेको अक्षरातीत पूर्णमा परमात्मा श्री कृष्ण, जसलाई श्री राजश्यामाजी भनिन्छ। राजविद्या राजगुह्यम पवित्रम यदि उत्तमम, रहस्यवाला, सबै प्रकाश दिन सक्नेवाला, सबैका देवी देवता ईश्वर परमेश्वरका राजा भएर राजाजी भनेको हो।
उनै पूर्ण परमात्मा धामधनीले दिव्य परमधामबाट ब्रज र रासको लीला गरेर अनि यो जागनी ब्रह्माण्डमा सद्गुरु र प्राणनाथजीका रूपमा हृदयमा प्रविष्ट गरेर त्यो लीला गर्दै अनि वहीँको कुरो हामीलाई सुनाएर हामी यो संसारमा अल्मलिनु हुँदैन है। हामी संसार व्यवहारमा लागे पनि यहाँ बसेर धनीको स्मरण गर्नुपर्छ अनि हाम्रा आहार विहार व्यवहार विचारलाई शुद्ध बनाएर जागृत भएर मूल घरलाई चाहिँ याद गरिरहनुपर्छ। हाम्रो यहाँबाट छोडेर तीर्थ गए पनि, कतै घुम्न गए पनि, वनभोज आदि कार्यक्रममा गए पनि, भ्रमण गए पनि घर चाहिँ चिसापानीमै छ है भनेर फर्केर आए झैँ गरी यो संसारमा परिभ्रमण गरेका छौँ, सबैसँग बसेका छौँ, तर परमात्माको स्वरूप गुण रूप लीला धामलाई नभुलेर हाम्रो घर चाहिँ यहाँ होइन, दिव्य परमधाम नै हो। यहाँ उठेका घरीमा यी सबैलाई छोडेर सबैलाई त्यागेर सबैलाई बाई बाई गर्दा माथि जानुपर्छ। धनीको यादलाई भुल्नु हुँदैन हो। यही प्रसङ्ग त्यो सम्बन्ध हो, हाम्रो सम्बन्धलाई छुटाउनु हुँदैन भन्ने प्रसङ्ग खिलाफत किताबमा दर्ज छ। अनि सबै परमात्मासँग भएका दिव्य प्रेममय वार्तालापको प्रसङ्ग करिब करिब 1074 चौपाईमा छ। मैले 5वटा चौपाईको थोरै मात्रै विवेचन र साधारण शब्दार्थ गरेको हो। आउनुहोस् अब हामी श्रीकृष्ण प्राकट्य प्रसङ्ग मात्रै छुवाइएको छ हिजो, आज उनै पूर्णब्रह्म परमात्मा।
कृष्ण प्यारे से राज श्यामा से धाम धनी जी से अर्जी हमारी, दर्शन दे जाना दे जान, दर्शन दे जाना दे जाना, कृष्ण प्यारे से विनती हमारी, दर्शन दे जाना दे जान, दर्शन दे जाना दे जान, दर्शन दे जाना दे जाना।
दही चोरी खाने ठेकी भाँडा फुटाउने, कृष्ण तिम्रो त्यो बानी कहिल्यै नजाने, श्याम तिम्रो त्यो बानी कहिले नजाने। दही चोरी खाने ठेकी भाँडा फुटाउने, दही चोरी खाने ठेकी भाँडा फुटाउने, कृष्ण तिम्रो त्यो बानी कहिल्यै नबने, श्याम तिम्रो त्यो बानी कहिल्यै नजाने। तिरी बज्दैछ श्यामको मुरली, तिरी बज्दैछ श्यामको मुरली, मन मेरो उड्यो प्रभु भेटौ कसरी, मन मेरो उड्यो प्रभु भेटौ कसरी। जय हो। राधा नाचे श्याम नाचे नाचे गोपी जना, राधा नाचे श्याम नाचे नाचे गोपी जना, हामी पनि जाउँ हे सखी पावन वृन्दावन, हामी पनि जाउँ हे सखी पावन वृन्दावन। जय हो। चोरी खाने ठेकी भाँडा फुटाउने, चोरी खाने ठेकी भाँडा फुटाउने, कृष्ण तिम्रो त्यो बानी कहिले नजाने, श्याम तिम्रो त्यो बानी कहिले नजाने। काले कृष्ण नकले नक्कल नपारा, काले कृष्ण नकले नक्कल नपारा, 1600 गोपिनीको आँसु नझार, 1600 गोपिनीको आँसु नझार। चोरी खाने ठेकी भाँडा फुटाउने, चोरी खाने ठेकी भाँडा फुटाउने, कृष्ण तिम्रो त्यो बानी कहिल्यै नजाने, श्याम तिम्रो त्यो बानी कहिल्यै नजाने। कृष्ण कन्हैया लाल भजो यही हो वृन्दावन। दही चोरी खाने एकी भाँडा फुटाउने, दही चोरी खाने एकी भाँडा फुटाउने, कृष्ण तिम्रो त्यो बानी कहिल्यै नजाने, श्याम तिम्रो त्यो बानी कहिल्यै नजाने। संसारको सबै काले बन्धन तोडेर, संसारको सबै काले बन्धन तोडेर, मुक्ति मिल्छ श्रीहरिमा नाता जोडेर, मुक्ति मिल्छ श्रीहरिमा नाता जोडेर। दही चोरी खाने एकी भाँडा फुटाउने, दही चोरी खाने एकी भाँडा फुटाउने, कृष्ण तिम्रो त्यो बानी कहिल्यै नजाने, श्याम तिम्रो त्यो बानी कहिल्यै नजाने, श्याम तिम्रो त्यो बानी कहिल्यै नजाने। खाने एकी भाँडा फुटाउने, दही चोरी खाने एकी भाँडा फुटाउने, कृष्ण तिम्रो त्यो बानी कहिल्यै नजाने, श्याम तिम्रो त्यो बानी कहिल्यै नजाने, श्याम तिम्रो त्यो बानी कहिल्यै नजाने। कृष्ण कन्हैया लाल की, श्याम सुंदर भगवान की। मन पर्यो गोकुलमा रमाइलो भन्थ्यो, मलाई त वृन्दावन मन पर्यो। गोकुलमा रमाइलो भन्थ्यो, मलाई त वृन्दावन मन पर्यो, मलाई त हटिया मन पर्यो। गोकुल हरिको जन्म भयो मथुरा झुले पलना, गोकुल हरिको जन्म भयो मथुरा झुले पलना, सबै सखी गइसके वही वृन्दावनमा, सबै सखी गइसके वही वृन्दावनमा। गोकुलमा रमाइलो भन्थ्यो, मलाई त हटिया मन पर्यो। गोकुलमा रमाइलो भन्थ्यो, मलाई त हटिया मन पर्यो। गोकुलमा रमाइलो भन्थ्यो, मलाई त हटिया मन पर्यो। गोकुलमा रमाइलो भन्थ्यो, मलाई त वृन्दावन मन पर्यो। गोकुलमा रमाइलो भन्थ्यो, मलाई त वृन्दावन मन पर्यो। कृष्ण कन्हैया लाल को। दीवानी बन जाऊंगी, मस्तानी बन जाऊंगी, कान्हा की दीवानी बन जाऊंगी, कान्हा की दीवानी बन जाऊंगी, दीवानी बन जाऊंगी, मस्तानी बन जाऊंगी, दीवानी बन जाऊंगी, मस्तानी बन जाऊंगी, रसिया की रसीली बन जाऊंगी, रसिया की रसीली बन जाऊंगी, ओ कान्हा की दीवानी बन जाऊंगी, कान्हा की दीवानी बन जाऊंगी। कान्हा मेरो जब नहावे मैं मछली बन जा, ओ कान्हा मेरो जब नहावे मैं मछली बन जाऊं, ओ कान्हा मेरो जब नहावे मैं मछली बन जाऊंगी, कान्हा मेरो जब नहावे मैं मछली बन जाऊंगी। चरणों पे तेरे ऐसे लिपटूं जीवन सफल बनाऊं, ओ चरणों पे तेरे ऐसे लिपटूं जीवन सफल बनाऊंगी।
जाऊंगी।
श्री राधे।
कान्हा मेरो माखन खावे, मैं मिश्री बन जाऊं। कान्हा मेरो माखन खावे, मैं मिश्री बन जाऊं। कान्हा मेरो माखन खावे, मैं मिश्री बन जाऊंगी। कान्हा मेरो माखन खावे, मैं मिश्री बन जाऊंगी। रुच रुच के भोग लगावे, रग रग में रग जाऊंगी। रुच रुच के भोग लगावे, रग रग में रग जाऊंगी। अंजनी बन जाऊंगी, अंजनी बन जाऊं, अंजनी बन जाऊंगी, अंजनी बन जाऊंगी। कान्हा की दीवानी बन जाऊंगी, कान्हा की दीवानी बन जाऊंगी, कान्हा की दीवानी बन जाऊंगी। कान्हा मेरो रास रचावे, मैं रासनी बन जाऊंगी। कान्हा मेरो रास रचावे, मैं रासनी बन जाऊंगी। ऐसी रासनी बन के रास में गोपियन में छिप जाऊंगी। ऐसी रासनी बन के रास में गोपियन में छिप जाऊंगी। हो जान से भी ज्यादा तुम प्यारे हो, रूठे सारी दुनिया तुम रूठना नहीं, रूठे सारी दुनिया तुम रूठना नहीं। मुझको तेरे प्यार की बरसात चाहिए, हमको प्राणनाथ जी का साथ चाहिए, हमको प्राणनाथ जी का साथ चाहिए। ओ राधे श्याम राधे श्याम राधे श्याम राधे श्याम, ओ राधे श्याम राधे श्याम राधे श्याम राधे, ओ राधे श्याम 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 राधे श्याम, ओ राधे श्याम राधे श्याम राधे श्याम राधे श्याम।
तेरा, तू है मेरा और मैं हूँ तेरा। लाइफ is दो दिन का है झमेला। कान्हा रे प्रॉमिस करो, कान्हा रे प्रॉमिस करो, फॉरगेट मी you न कभी, हाय हाय हाय। कान्हा रे प्रॉमिस करो, फॉरगेट मी you न कभी। I am है तेरा तेरा, you are मेरा मेरा, कहते हैं दुनिया सारी, हाय हाय हाय। I am है तेरा तेरा, you में आए। दैया पी गए, दैया पी गए, दैया पी गए, सर र र र र। रात श्याम सपने में आए, रात श्याम सपने में आए। जय हो। जब हो श्याम मेरी बैया पकड़ी, जब हो श्याम मेरी बैया पकड़ी, हो जब हो श्याम मेरी बैया पकड़ी, जब हो श्याम मेरी बैया पकड़ी, चूड़िया कर गई, चूड़िया कर गई, चूड़िया कर गई, छना ना ना ना। रात श्याम सपने में आए, रात श्याम सपने में आए। दैया पी गए, दैया पी गए, पी गए मेरे दैया हो, दैया पी गए, सर र र र। रात श्याम सपने में आए, रात श्याम सपने में आए। बंसी बजाता है, रास रचाता है, बंसी बजाता है, रास रचाता है, ना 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 दिलदार वो है कृष्ण कन्हैया, चोरों का है वो सरदार वो है कृष्ण कन्हैया। बंसी बजाता है, रास रचाता है, बंसी बजाता है, रास रचाता है, चोरों का है वो सरदार वो है कृष्ण कन्हैया, चोरों का है वो